नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट म आफ्नो मोबाइलबाट कसरी फ्रीमा नै रिचार्ज कमाउने भन्ने बारे सिकाउँदैछु। र यदि तपाईँ पनि आफ्नो मोबाइलबाट फ्रीमा नै रिचार्ज कार्डको पिन कार्ड कमाउन चाहनुहुन्छ भने र सिक्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र मैले भनेको कुराहरू पछ्याउनुहोला। आफ्नो मोबाइलमा फ्रीमा नै रिचार्ज कार्डको पिन कमाउनको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। सगुन लाइटको डाउनलोड लिङ्क मैले भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिएको छु र भिडियोको मुनि डिस्क्रिप्सनमा भएको लिङ्कलाई क्लिक गर्नुहोस्। तपाईँले लिङ्कलाई क्लिक गर्न साथ तपाईँ एन्ड्रोइड प्रयोगकर्ता हुनुहुन्छ भने प्ले स्टोर यसरी खुल्नेछ। यदि तपाईँ आइफोन प्रयोगकर्ता हुनुहुन्छ भने एप स्टोर खुल्नेछ र इन्स्टल गर्नुहोला। यसलाई सगुन लाइट मोबाइल एपलाई इन्स्टल गर्नुहोस् आफ्नो मोबाइलमा। यसरी इन्स्टल भइसकेपछि अब यसलाई ओपन गर्नुहोस्। जुन तपाईँले डाउनलोड गर्नुभएको सगुन लाइटको मोबाइल एप छ यसलाई ओपन गर्नुहोस् र सबैभन्दा पहिले आफ्नो एकाउन्ट बनाउनुहोला। तपाईँले यहाँनिर क्रिएट एकाउन्ट भनेर देख्न सक्नुहुन्छ। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ क्रिएट एन एकाउन्ट, त्यसपछि already a user sign in। यदि तपाईँसँग पहिले नै एकाउन्ट छ भने साइन इन गर्दा भइहाल्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले क्रिएट एन एकाउन्टमा क्लिक गर्नुहोस्। तपाईँले क्रिएट एन एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल नम्बर माग्नेछ। उदाहरणको लागि म यहाँ मोबाइल नम्बर दिन्छु। आफ्नो मोबाइल सही मोबाइल नम्बर दिनुहोला। मेरो चाहिँ पहिले नै एकाउन्ट बनाइसकेको हुनाले मैले यहाँनिर उदाहरणको लागि मात्रै मोबाइल नम्बर राखेँ। मोबाइल नम्बर राखिसकेपछि यहाँ क्रिएट पासवर्ड भनेको छ, यहाँनिर पासवर्ड पनि राख्नुहोस्। त्यसपछि साइन अपमा क्लिक गरिदिनु होला। साइन अपमा क्लिक गरिसकेपछि यसलाई स्किपमा क्लिक गरेर स्किप गरिदिनुहोस्। त्यसपछि फेरि स्किप गरिदिनुहोस्। तपाईँको यति गर्न साथ तपाईँको एकाउन्ट बनिनेछ र यहाँनिर फलो गर्नुपर्ने हुन्छ। केही ग्रुपहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ, फलो गरिदिनु होला। त्यसपछि यहाँ डनमा क्लिक गरिदिनुहोस्। त्यसपछि अलाउमा क्लिक गर्नुहोस्। यति गर्न साथ तपाईँको एकाउन्ट बनिन्छ। यसरी तपाईँले आफ्नो एकाउन्ट बनाइसकेर लगइन गरिसकेपछि यहाँ तल तपाईँले यहाँ न्यू भन्ने देख्न सक्नुहुन्छ। न्यूमा क्लिक गरिदिनु होला। न्यूमा क्लिक गर्न साथ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्टिभ सोसियल स्मार्ट कार्ड। यसलाई अब यहाँ क्लिक गरेर एक्टिभ गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँनिर verify your phone number to access full feature भनेको छ। यहाँनिर भेरिफाई नाउमा क्लिक गरेर भेरिफाई गर्नुहोस्। यसमा क्लिक गर्न साथ अब तपाईँको मोबाइलमा एउटा म्यासेज आउँछ र कोड पनि दिएको हुन्छ। कोडलाई इन्टर गरेर भेरिफाई गर्नुहोस् र यति गर्न साथ अब तपाईँको सोसियल कार्डलाई एक्टिभ गराउनु होला। एक्टिभ गराउन साथ तपाईँले अब यति गर्न साथ तपाईँको सोसियल स्मार्ट कार्ड एक्टिभ हुन्छ र बोनसको रूपमा तपाईँले 1000 कोइन पाउनुहुन्छ। यहाँ जुन देख्न सक्नुहुन्छ 1000 कोइन देख्न पाउन सक्नुहुन्छ र तपाईँले अब अझ धेरै कमाउन सक्नुहुन्छ। जब तपाईँले 25,000 स्मार्ट कोइन कमाउनुहुन्छ र अझ धेरै तपाईँले अफरहरू पाउनुहुन्छ। अझ धेरै कोइन कमाउनुको लागि के गर्ने भन्नाले यहाँ तपाईँले देख्न सक्नुहुन्छ how to अर्नमा क्लिक गर्नुहोला। यहाँ सबै जानकारीहरू गराएको छ। अझ धेरै कोइन कमाउनको लागि चाहिँ तपाईँले पोस्टिङ गर्नु पर्यो, रियाक्टहरू गर्नु पर्यो, अरूको पोस्टमा कमेन्ट गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। यसरी गर्नुभयो भने तपाईँले फ्रीमा अझ धेरै कोइनहरू पाउनुहुन्छ। यसरी तपाईँले कोइनहरू सङ्कलन गरिसकेपछि अब कसरी रिचार्ज कार्डको पिन लिने अथवा टिकटहरू लिने, भौचरहरू लिने भनेर सोचिरहनु भएको छ भने अब यो रिडिम भन्ने अप्सन छ। यो रिडिम भन्ने अप्सनमा क्लिक गरिदिनु होला। रिडिममा क्लिक गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिरानमा रहेको छ स्मार्ट टेल रिचार्ज कार्ड रु 50 भनेको छ। यो रु 50 को स्मार्ट टेलको रिचार्ज कार्ड प्राप्त गर्नको लागि तपाईँसँग स्मार्ट कार्डमा जम्मा 1000 स्मार्ट कोइन हुनुपर्छ। यो चाहिँ आउट अफ स्टक भनेको छ, यो सिद्धिसकेको छ। चिन्ता नलिनु होला, तपाईँको फेरि यो एभाइलेबल हुन्छ। अहिले चाहिँ आउट अफ स्टकमा छ, तपाईँले यो लिन सक्नुहुन्न। जुन यहाँ आउट अफ स्टक लेखेको छैन ती रिचार्जहरू चाहिँ तपाईँले रिडिम गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ एनटिसी रिचार्ज कार्ड भनेको छ, 50 को लागि फेरि 1000 स्मार्ट कोइनै चाहिन्छ। एनसेलको लागि पनि 50 को लागि 1000 स्मार्ट कोइन चाहिन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फेरि एनटिसी रिचार्ज कार्ड 100 को रिचार्ज कार्डको लागि तपाईँसँग 2500 स्मार्ट कोइन हुनुपर्छ। एनसेलको पनि 100 को रिचार्ज कार्डको पिन प्राप्त गर्नको लागि तपाईँसँग 2500 स्मार्ट कोइन हुनुपर्छ। एनटिसीको 200 को रिचार्जको लागि 5000 स्मार्ट कोइन, त्यसपछि एनसेल रिचार्जको लागि पनि फेरि 5000 स्मार्ट कोइन हुनुपर्ने हुन्छ। र अब तपाईँसँग कोइन कति छ, तपाईँले अब जस्तो कि 1000 स्मार्ट कोइन छ भने एनटिसीको रिचार्ज लिनु छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ। आउट अफ स्टक भएको हुनाले यो क्लिक हुँदैन। जस्तो कि तपाईँसँग अहिले मानौ 5000 स्मार्ट कोइन छ भने अब तपाईँले एनटिसीको 200 को रिचार्ज कार्ड रिडिम गर्न सक्नुहुन्छ। यसको लागि यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ के कसरी रिचार्ज गर्ने भनेर जानकारी गराएको छ र यहाँ रिडिम भनेको छ, रिडिममा क्लिक गर्नुहोस्। रिडिममा क्लिक गर्न साथ अब यहाँ पे 5000 स्मार्ट कोइन भनेको छ, यहाँ क्लिक गरिदिन साथ तपाईँको जुन स्मार्ट कार्डबाट 5000 तपाईँको कोइन काटिनेछ। त्यसपछि तपाईँले एनटिसीको रिचार्ज कार्डको पिनकोड पाउनुहुनेछ, पिनकोड देखाउनेछ। पिनकोडलाई अब तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। पिनकोड पाइसकेपछि आफ्नो मोबाइल यसरी तपाईँले यसबाट फ्रीमा नै रिचार्जहरू कमाउन सक्नुहुन्छ। यसको साथै अझ धेरै स्मार्ट कोइन प्राप्त गर्नको लागि तपाईँले आफ्नो साथीभाइहरूलाई, आफ्नो परिवारलाई रेफर गर्न सक्नुहुन्छ। रेफर गरेर पनि तपाईँले चाहिँ अझ धेरै कोइन कमाउन सक्नुहुन्छ। रेफर गर्नको लागि यहाँनिर क्लिक गर्नुहोला। यो तीनवटा धर्का छ, यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ रेफर अ फ्रेन्ड भनेको छ, यहाँ क्लिक गर्नुहोला। तपाईँले आफ्नो साथीभाइहरूलाई रेफर गर्नुभयो भने पाउनुहुन्छ फ्रीमा नै कोइन। रेफर अ फ्रेन्ड भनेको छ, अब यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले अब फेसबुकमा सेयर गर्नुहुन्छ कि केमा सेयर गर्नुहुन्छ, यहाँनिर अप्सनहरू दिएको नै छ। र सिधै तपाईँले यहाँ कपी टु क्लिपबोर्ड भनेको छ, यहाँ क्लिक गरेर तपाईँले आफ्नो लिङ्कलाई कपी गर्न सक्नुहुन्छ। यसरी कपी गरेर फेसबुक भयो, फेसबुकको विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् हैन, फ्री रिचार्ज भनेर एकदम धेरै धेरै मेम्बर भएकोहरूमा आफ्नो रेफर लिङ्कलाई सेयर गर्नुहोस्। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँले रिभ्यू गर्न सक्नुहुन्छ, मैले जस्तै भिडियो पनि बनाउन सक्नुहुन्छ। र सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोस्, धेरैजना मान्छे भएको अथवा मेम्बर भएको ग्रुपहरूमा सेयर गरिदिनुहोस्। सेयर गर्दाखेरि एउटा लिङ्क मात्रै सेयर नगरेर लिङ्कको साथै के कसरी अर्निङ हुने, कति अर्निङ हुन्छ, एकदम आकर्षक तरिकाले एउटा पोस्ट लेख्नुहोस् अनि सेयर गर्नुहोस्। तपाईँले यसरी सेयर गर्नुभयो भने तपाईँको रेफर बढी नै हाल्छ। तपाईँको जति धेरै रेफर बढ्छ उति धेरै तपाईँको स्मार्ट कोइन पनि बढ्दै बढ्दै जान्छ र धेरै भइसकेपछि तपाईँले अब रिडिम गर्ने तरिका त मैले जानकारी गराइहालेँ। तपाईँले गिफ्टहरू किन्न सक्नुहुन्छ। यो जुन स्मार्ट कार्डको आइकन छ यसमा क्लिक गरिसकेपछि यो पेज खुल्नेछ। यहाँ गिफ्ट भनेको छ, गिफ्टमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ के के को गिफ्टहरू प्राप्त हुन्छ भनेर। अहिले चाहिँ यो एभाइलेबल छैन। त्यसपछि तपाईँको यहाँनिर अरू अरू अप्सनहरू पनि छ, तपाईँले कोइनले ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। र यहाँ रिडिममै जानु होला। रिडिममा गइसकेपछि तपाईँले अब मुभी टिकट रिडिम गर्नु छ भने मुभी टिकटमा यहाँ क्लिक गरेर तपाईँले रिडिम गर्न सक्नुहुन्छ। त्यसपछि गिफ्ट भाउचरहरू पनि तपाईँले रिडिम गर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। जुन एभाइलेबल भएकोहरू चाहिँ लिन सक्नुहुन्छ, जुन आउट अफ स्टक भनेको छ यो चाहिँ तपाईँले लिन सक्नुहुन्न। यसबाट तपाईँले एमाजोनको पनि लिन सक्नुहुन्छ। यसरी तपाईँले सगुनको एपबाट फ्रीमा नै कोइन कमाएर तपाईँले आफ्नो मोबाइलको रिचार्ज कार्डको पिन रिडिम गर्न सक्नुहुन्छ। अब सगुन के होला भनेर सोचिरहनु भएको छ भने सगुन चाहिँ एउटा सोसल साइट हो, जस्तो कि फेसबुक, ट्विटर जस्तै हो, जुन चाहिँ नेपालीहरूद्वारा तयार गरिएको एउटा सोसल साइट हो। त्यसैले सपोर्ट गर्नुहोस् नेपालीहरूलाई, सगुनलाई चलाउनुहोस्। आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। म छिटोभन्दा छिटो उत्तर दिने नै छु तपाईँको प्रश्न जिज्ञासाहरूको। र यो भिडियोबाट छुटिनुभन्दा अगाडि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र भिडियोलाई पनि लाइक गर्नुहोस् र धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै खालका नयाँ भिडियो लिएर आउने बाचाको साथ यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।